केही चल्दैन, कोही छ यहाँ बहिनी भन्ने, कोही बोल्दैनन्।
हजुर।
पछि यस्तो खाट मुनि हेर्दा त त्यहाँ सुतेका छन्, सर बचाउनुहोस् बचाउनुहोस् सर भन्छन् क्या।
हजुर। ए त्यस्तै त्यस्तै है। हजुर हजुर
पछि ल बाहिर आउनुहोस् बाहिर आउनुहोस्, अनि आत्मसमर्पण गर्नु भने हतियार खै, हतियार हामीले बुझाइदिनु सक्ने हो, हतियार बुझाएको भए एकदम चाहिँ तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ लड्ने होइन, तपाईँ हामी लडेर के पाइन्छ, यहाँ त राज्य सत्ताको विरुद्धमा लडाइँ हो, तपाईँले हतियार बुझाउनुहोस्, ज्यान जोगाउनुहोस्, आउनुहोस् तपाईँहरू तल हाम्रो उसमा जानुहोस् सुरक्षित भन्ने भयो, भन्ने भयो।
हजुर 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 हजुर।
पछि हामीले जाँदा त्यो बत्ती चाहिँ एउटा लागेर फुटिहाल्यो, अर्को बत्तीलाई ताकेर हान्छौँ लाग्दै, बत्ती हान्छौँ यतापट्टि फुटिहाल्यो उता लाग्दै लाग्दैन बोलेको।
हजुर। ए त्यो बलिरहेछ बलिरहेछ बलिरहेछ। हजुर।
अनि त्यसपछि चाहिँ यो गोली लाग्दैन ढुङ्गा लाग्छ भने ढुङ्गाले ढुङ्गा उचालेर ढुङ्गाले हान्दा ढुङ्गा लाग्यो पछि
ए हजुर।
कब्जा गरेर अरू साथीहरूले ल अगाडि कभर गर तल गर, म यिनीहरूलाई चाहिँ कस्तो मुलुक हामीहरू त्यति बेला यिनीहरूलाई म तल चाहिँ रिजर्भ ग्रुपलाई पुरै फाल्छु भने म एक्लै छु, उनी पाँचजना छन्, हतियार चाहिँ उनले बुझाइछन् बुझाउनु त।
हजुर हजुर हजुर
अनि त्यसपछि यिनलाई म तल बुझाइ फाल्छु, तिम्रो चाहिँ अगाडि कभर गर भनेर म तिन पाँचजनालाई ल्याएर आएँ।
हजुर हजुर।
तिनी पाँचजनाले मलाई समातेको भए त तिनीहरूले मार्थे नि मलाई त। गइयो। अनि पछि हेडक्वार्टरमा चाहिँ त्यहाँ आर्मीको मेजर साहब चाहिँ टोइलेटमा बस्नु भएको रहेछ।
हजुर हजुर हजुर।
अनि त्यहाँभित्र सबै सर्च गरियो।
ए हजुर हजुर।
अनि म्याडम पनि हुनुहुन्थ्यो मेजर साहबको बुढी, मेजर साहबको बुढीले बचाउनुहोस् नानी, हामीले चाहिँ हात हतियार बुझाइसकेका छौँ, बचाउनुहोस् भनी रोइराख्नु भएको थियो।
मेजर साहब हजुर हजुर हजुर
अनि किन नबचाउने, बचाउँछौँ, युद्धको नियम भनेको चाहिँ त्यस्तो निर्मम पनि हुन्छ, तर हामी त्यति खाला माओवादी सेनाहरू जनमुक्ति सेनाहरू राजनीतिमा हामी चाहिँ प्रसिद्ध छौँ, हामी त्यस्तो अन्याय गर्दैनौँ, ठिक छ, हतियार बुझाउनुहोस्, ज्यान जोगाउनुहोस्, हामी तपाईँहरूलाई मार्नै पर्छ भन्ने मान्यता भएन।
हजुर। हजुर हजुर हजुर।
तर लडाइँमा त्यत्र गोली आउँदाखेरि त केही हुन्न थियो, सिस्नो चिलेर के हुने, सिस्नो त सिस्नोमा त करालिङ गर्दै जाने कुरा, काँडा झारी त सामान्य कुरा।
केही मतलब भएन। हजुर हजुर। करालिङ गर्दै जाने कुरा हो, काँडाहरू यस्तो झाडी त केही पनि भएन, मतलबै हुने।
त्यसपछि हामीलाई सैनिक लाल सेनाहरूको सिपाहीहरूलाई चाहिँ तल्लो स्तर सिपाहीहरूलाई छुट्टी दिएर चाहिँ घर भेटाउन पठाउने, अनि कमान्डरहरूले फेरि अर्को सर्वेको तयारी गर्दो रहेछन्।
हजुर। ए अर्को ठाउँको लागि।
कमान्डर त छुट्टी बस्नु नि पाउने बिचरा, त्यति बेला पार्टीका नेताहरू कमान्डरहरू।
हजुर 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 हजुर।
पछि कमान्डरहरूले चाहिँ त्यति बेला सन्धिखर्कको तयारी गरेका रहेछन्, सन्धिखर्क अर्घाखाँचीको तयारी गरेका रहेछन्।
ए सन्धिखर्क। ए यहाँ त्यसो भए अर्घाखाँचीको सन्धिखर्कमा पनि सहभागी हुनुभयो।
हजुर हजुर,
ए त्यो चाहिँ भदौको महिनामा थियो होला सायद।
भदौको महिनामा
कति साल, 59 साल भदौको महिना कि कहिले हुन्छ, 58 सालकै हुन्छ होला सायद।
59 त्यो भदौ महिनामा त्यति बेला तिज व्रत थियो।
ओहो,
58 लास्ट हो या चाहिँ 59 फर्स्ट हो भनेपछि 58 लास्ट जस्तो लाग्छ मलाई, ठ्याक्कै बिर्सियो अहिले।
59तिर हो। ओहो, हुनसक्छ 58 लास्टतिर होला सायद। हजुर हजुर,
त्यति बेला मलाई अलिकति अनुभूति के छ भने 58 लास्टै होला, 58को भदौमै हो।
58 लास्टै होला सायद। हजुर। हो हो।
त्यति तिज व्रत थियो, तिजको नाचिरहेको थियो, किनकि त्यहाँ चाहिँ हामी रोल्पा गयौँ, रोल्पा गइसकेपछि प्युठान गयौँ, प्युठानमा चाहिँ एमुनेसनको तयारी गऱ्यौँ।
ए हजुर। हजुर हजुर हजुर
एमुनेसनको तयारी गरिसकेपछि शक्ति विन्यास भयो।
हजुर
विन्यास भइसकेपछि हामी चाहिँ प्युठानबाट सन्धिखर्क आक्रमण गर्न जाने बेलामा सन्धिखर्क जिल्लादेखि वाल्नपट्टि एउटा डाँडा छ, त्यो डाँडा जानेर महिलाहरू तिज व्रतको नाचिरहेको थियो कि नाचिरहेको थियो।
हजुर। ए हजुर, नाचिराखेको जस्तो त।
त्यहाँ चाहिँ रातिको समय बेलुकाको समय महिलाहरू चाहिँ तिजको गीत गाउने नाच गरेको थियो।
र त्यो रातिको समय होला, बेलुकाको समयमा। अँ
पछि हामी दुई चारजना अगाडि गयौँ, दुई चारजना अगाडि जाने उनीहरूलाई कस्तो लागेको छ भने नाच हेर्ने मान्छे होला नि भन्ने लागेको छ उनीहरूलाई।
ए त्यति बेला त्यो चहल पहल होइन, पार्टीले योजना चाहिँ निकै चतुरतापूर्वक बनाउने हो, बनाउनु चाहिँ होइन त्यति बेला, किनभने त्यो चहल माहौल त्यस्तै हुन्छ त्यति बेला, सरप्राइज दिने सजिलो मुभ हुनलाई पनि भन्ने हिसाबले पनि त्यसरी गर्यो होला।
चहलपहल केही पनि थिएन। हजुर, त्यसरी गर्ने। अब त्यो जस पार्टी वैज्ञानिक नै हो, त्यो ठ्याक्क चाहिँ समय परिस्थितिलाई ठ्याक्क अनुकूल बनाउने कि।
सायद वैज्ञानिक तरिकाले त्यहाँ चाहिँ रचेको रचना हुनसक्छ त्यो। हजुर हजुर हजुर।
त्यति बेला चाहिँ त्यो सन्धिखर्क जिल्लाको वाल्नपट्टि एउटा डाँडा छ, ठ्याक्कै मलाई नाम थाहा भएन, त्यो डाँडा ठुलो रोड थियो, घोराटो बाटो थियो।
हजुर। अँ
त्यहाँनिर जाँदाखेरि हामी दुई चारजना अलि अगाडि गएका थियौँ एउटा सेक्सन।
हजुर।
त्यसपछि त्यति बेला त्यहाँ महिलाहरू नाचिरहेको थियो, केही महिलाहरू नाच्ने जाँदै थिए बाटोमा, यस्तै उफ्रिने ठाउँ थियो हल्को।
ए हजुर।
उनलाई के लागेको छैन, हामीलाई त्यहाँ नाच हेर्ने केटाहरू आयो भन्ने लाग्यो होला।
ए
ए सोल्टी छिटो आउनुहोस् दोहोरी गाउँला भनेर चाहिँ दुई चारजना महिलाहरूले चाहिँ हामीलाई चाहिँ त्यो बोलाइरहेको थियो कि।
ए त्यसो भनिरहेको थियो। ए म प्रायः जसो इन्टरभ्यूहरूमा त्यही भन्ने सुनिन्छ कि त्यहाँ चाहिँ तिज व्रतको समय थियो, तिजको बेलामा चाहिँ नाचगान भइरहेको थियो, हामी चाहिँ त्यहाँ बाटोबाट अलिक साइडबाट हिँडिरहेका थियौँ भन्ने चाहिँ प्रायः जसो इन्टरभ्यूमा देखिन्छ।
हो हो, एकदम एकदम त्यो हो नै, त्यो नै हो।
हजुर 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 हजुर।
त्यसपछि त्यहाँ महिला नाचिरहेको थियो, पछि हामी त अलिअलि हाँसो पनि लाग्यो।
ए
अनि त्यसपछि उनलाई के थाहा बिचरा।
के थाहा होइन अब जनताहरू।
अनि त्यसपछि के बोलौँ भने नि थाहा हुन्छ कि भन्ने भयो।
हजुर
अनि केही बोलेन, हामी सर्ट गयौँ, किन बोल्दैन को रहेछन् भन्ने त्यस्तो खालको कुरा भएको थियो। अनि पछि बिजुली पनि थियो त्यहाँ, बिजुली बलिरहेको थियो।
हजुर। ए हजुर
हामी पल्लो गाउँमा गएर नाचो हेरेर आउँछौँ है सोल्टिनी भनेर एकजना हाम्रो साथीहरू अलिअलि त्यस्तै थियो, अलिकति हाँसो ठट्टा गर्ने, ल ल नाच्दै गर्नुहोस्, हामी पल्लो गाउँमा बोलाउनु भएको छ सोल्टिनीहरूले, हामी त्यहाँ नाचेर आउँछौँ, अहिले एक घन्टाभित्र आउँछौँ भन्नुभयो उहाँले।
हजुर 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 हजुर
पछि हामी हाँस्दै अगाडि बढ्यौँ।
हजुर हजुर हजुर
त्यसपछि त पुरा चाहिँ ताती आइहाल्यो पछाडि।
हजुर हजुर।
पछि उनी त हेरे हेरे भयो क्या ती महिलाहरू,
पछि त ओहो यो त रहेनछ अर्कै रहेछ भन्ने जस्तो।
यो त अरू क्यासुअल्टी रहेछन् भन्ने खालको भयो नि पछि त होइन। पछि त उनले थाहा पाइहाल्यो, उनले थाहा पाइहाल्यो।
ए हजुर हजुर।
पछि चाहिँ ओहो माओवादीको सैनिक रहेछ नि त।
हजुर।
पछि त ताँती आइहाल्यो नि, त्यो ताँती त कहिल्यै नसकिने भइगयो, त्यो हुलै नसकिने भइगयो, जति हेऱ्यो हेराएको हिराको हिरै, उसले हेराएको हेरै, त्यो भएपछि उनी होपलेसै भइगयो।
धेरै ठुलो हुल आयो। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
पछि हामी अगाडि गइहाल्यौँ।
त्यहाँनिर चाहिँ यहाँहरूको त्यो जनमुक्ति सेनाहरू सबै यतैतिरबाट गएको थियो, उता पूर्वतिरबाट अरू ठाउँबाट पनि आउने त्यस्तो केही?
यतैको थियो सबै, हजुर हजुर, सबै यतैको टिम थियो।
सबै यतै रोल्पातिरबाटै प्युठानतिरबाटै जानुभएको थियो? ए हजुर हजुर।
विशेष क्षेत्रको फोर्सले मात्रै त्यहाँ हानेको थियो।
ए सन्धिखर्क चाहिँ हजुर।
हजुर, अनि किनकि पूर्वको चाहिँ आउने कुरा भएन, त्यो पनि गण्डक भनेर भन्छ त्यता, अर्को के यता गुल्मीहरू त्यतालाई गण्डक भन्थ्यो।
ए हजुर। हजुर हजुर। हजुर हजुर।
पछि सबै फोर्स यतैको थियो।
हजुर हजुर।
त्यहाँनिर के छ भने पछि त्यो तिज व्रत नाच्ने ठाउँदेखि तल गइसकेपछि यता माथि सन्धिखर्क हंसपुरबाट आउने एउटा खोला रहेछ।
हजुर। ए हजुर।
पछि थाहा भोलिपल्ट थाहा भयो त्यो हंसपुर भन्ने हामीलाई त्यो खोला रहेछ।
हजुर। हजुर।
त्यो खोलामा सानो सानो एउटा चाहिँ स्याकु, हाम्रो चाहिँ गाउँघर चाहिँ स्याकु हुन्छ, खोलामा त्यो तर्ने स्याकु, दुईवटा बर्खाको समयमा दुईवटा सालका काठ गारेर त्यो स्याकु बनाएर रहेछन्।
हजुर हजुर। हजुर बर्खाको समयमा हजुर। हजुर।
अँध्यारो भयो त्यहाँ, केही साथीहरू स्याकु तरेर गए, अनि केही साथीहरू त्यो चिप्लो, त्यो बर्खाको टाइम मिलिट्री बुट लागेको पुरै हिलै हिलो, अनि त्यो स्याकुबाट चिप्लेर तल खोलामा गल्ने भयो क्या।
ए हजुर। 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 ए धेरै उलमा हजुर।
खोलामा गएपछि त्यो स्याकु चिप्लो पछि त अलि पछि धेरैजना हिँड्दाखेरि त्यो स्याकु चिप्लो भइहाल्यो।
धेरैजना हिँड्दाखेरि। हजुर हजुर।
पछि पछिल्लो टिमलाई के भइदियो भने स्याकुमा नजानुहोस्, त्यो चिप्लो छ, लोटेछन् घाइते भइन्छ, खोलै तरेर आउने भन्ने भयो।
हजुर। हजुर। हजुर।
खोलो लगभग लगभग ठुलै छ, यहाँसम्म आउँछ।
हजुर। हजुर।
पछि अब त्यो रुच्ने भिज्ने भन्ने कुरा त सामान्य भइहाल्यो, त्यत्रो गोली पचाउने मृत्यु पचाउने भनेपछि त खोलामा भिज्ने भन्ने सामान्य कुरा भइहाल्यो।
सानो हाल्यो। हजुर। हजुर हजुर।
पछि त्यो कस्तो रहेछ भने त्यो खोला चाहिँ त्यो बालुवासितै बोक्ने खोला रहेछ क्या। अनि पछि हामीले चाहिँ त्यो खोलो चाहिँ तरेर गयौँ।
ए हजुर।
त्यो खोलो तर्दाखेरि हामीलाई के भयो भने पछि भोलिपल्ट अनुभूति भयो, त्यो बालुवा बोक्दो रहेछ बर्खामा छ, त्यो जुत्ताभित्र त्यो पानीसँग बालुवा पस्यो क्या जुत्तामा।
हजुर। ए ठिक ठिक ठिक।
बालुवा पसेपछि बालुवाको तिनी डाँड कनहरूले चाहिँ त्यो पुरै चाहिँ त्यो खुट्टाका यहाँ तलकै तालहरू 2-3 तालसम्म खाइदियो क्या।
सानो कर्नरले काट्यो होला। हजुर। त्यस्तो खाइदियो।
खाइदियो, किन हामी त जुत्ताको तना कस्काएको छौँ, त्यो पुगाउने कुरा भएन।
हजुर। हजुर।
त्यस हिँड्ने बेला त्यहाँ खोलो तरिएको, खोलो तर्दाखेरि चाहिँ सबैले चाहिँ टेक्ने, टेक्दाखेरि त्यो बालुवा माथि आउने हो, बालुवा आउँदाखेरि त्यो सबै साथीहरूको खुट्टामा चाहिँ त्यो बालुवा पस्यो।
त्यो माथि ए त्यस्तो अप्ठ्यारो भयो।
बालुवा पसिसकेपछि हजुर त्यो पाल्नटी गइयो।
हजुर।
पाल्नटी गइसकेपछि कस्तो भयो भने त्यहाँ पनि करिब चाहिँ 10:45 10:30 त्यस्तै कता फायरिङ खोल्ने भन्ने थियो।
ए हजुर।
त्यति बेला ठ्याक्क चाहिँ त्यहाँ आर्मी गस्तीमा आएछ, तल चाहिँ उसमा आर्मी गस्तीमा आएछ।
ए त्यहाँ चाहिँ हजुर। हजुर हजुर।
गस्तीमा आइसकेपछि आधा घन्टा अगाडि नै त्यहाँ फायरिङ खोल्यो। करिब चाहिँ बाटोमा जाँदा किन आधा घन्टा अगाडि फायरिङ किन खोल्यो भने त्यो गस्ती आयो क्या, गस्तीसँग मुठभेड
ए बाटोमै जाँदा जाँदै हजुर। ए भनेपछि यहाँहरूको सेनाले गर्यो कि अथवा त्यो गस्ती आएको सेनाले चाहिँ यहाँ फायरिङ खोल्यो?
ऊ चाहिँ गस्ती आयो, गस्तीले देख्यो फायरिङ हानि खोल्यो, उसले नै खोल्यो, उसले नै खोल्यो।
ए उसैले पनि खोल्यो।
अब चाहिँ त्यहाँ 10:45 बजे समथिङ, 10:45 या 10:30 बजे फायरिङ खोल्ने भन्ने थियो।
हजुर हजुर हजुर।
जो भए पनि आधा घन्टा अगाडि हाम्रो चाहिँ त्यहाँ मुठभेड भइहाल्यो कि त्यहाँ।
भइहाल्यो बाटोमै। हजुर हजुर।
जमघट भइसकेपछि ठ्याक्क उसले पनि चिन्यो, हामीले पनि चिन्ने कुरा भइहाल्यो।
हजुर।
अनि पछि उसले फायरिङ खोल्यो, फायरिङ खोलेपछि हामीले पनि फायरिङ गर्ने भइहाल्यो।
हजुर। हजुर।
त्यो तल खोलाबाटै फायरिङ सुरु भइहाल्यो क्या। तलै खोलाबाट फायरिङ सुरु भएपछि अब लड्दै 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 त्यो ब्यारेक त्यो उसमा चाहिँ तारेकाँडसम्म पुग्दा त करिब त लामो दूरी हो त्यो, करिब यहाँबाट चाहिँ 100 मिटर जत्तिकै दूरीमै हामी अघि पछिको लडाइँहरूमा कस्तो हुन्थ्यो भने फायरिङ खोल्नुभन्दा अगाडि चाहिँ तारेकाँड क्रस गर्नु भन्ने आदेश हुन्थ्यो पार्टीको।
ए हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
त्यति बेला के भइदियो भनेपछि तारेकारको चाहिँ 100 मिटर टाढा हुँदाखेरि नै फायरिङ खोलिहाल्यो।
ए त्यस्तो भयो। हजुर।
100 मिटर टाढा हुँदाखेरि फायरिङ खोलिसकेपछि अब त्यहाँ चाहिँ रोडभन्दा ढिको चाहिँ एउटा ठुलो घर रहेछ, त्यहाँनिर पनि के थियो सायद त्यहाँ सहकारी ब्याङ्क थियो अथवा के थियो, त्यहाँ पनि 3-4 जना आर्मीहरू या चाहिँ पुलिसहरू रहेछन् माथिबाट।
हजुर। ए हजुर हजुर। ए
माथि आर्मीले फायरिङ खोल्दाखेरि हाम्रो पनि फायरिङ खोल्यो, त्यहाँ रोडमै चाहिँ भिडन्त भयो।
हजुर। भयो हजुर।
रोडमा भिडन्त भइसकेपछि यसो चाहिँ म त्यहाँ खोलो तरेर जाँदै थिएँ, त्यो माथि घरबाट चाहिँ उनलाई थाहा भइन्छ कि बिचरा यस्तो तलतिर हेर्दा यसो लाएर चाहिँ ताकेका छन् तिनीहरूले, तर हान्ने हामीलाई देखा पनि छैनन्, उनले फायरिङ पनि खोलेका छैनन् क्या।
हजुर। हजुर हजुर। हजुर देखाएको छैन। हजुर हजुर। ए हजुर हजुर।
कस्तो अचम्म भयो क्या त्यहाँ, यस्तो एलर्टमा छन् तिनीहरू।
हजुर हजुर।
अनि जहाँ जहाँ फायरिङ भइरहेछ त्यहाँ त्यहाँ हेर्छन् तिनीहरूले, आफूले फायरिङ पनि खोलेका छैनन्, हामीलाई पनि देखाएको छैनन्।
हजुर हजुर। अँ अँ
अनि त्यसपछि यिनी त आर्मी रहेछ यार भन्ने भयो।
हजुर।
पछि एउटा चोर्ताको रुख थियो ठुलो, चोर्ताको रुखबाट मैले आर लाएर हानिदिएको, एकै फायरिङ हानेको झ्याम्म गलिहाल्यो।
हजुर हजुर। ए त्यहाँ चाहिँ
त्यो चोर्ताको रुखबाट हान्ने बित्तिकै चाहिँ त्यो हतियार चाहिँ मेरो के अरे भुत्त गर्न आएर गल्यो।
हजुर हजुर।
गलिसकेपछि त्यो चाहिँ ऊ रहेछ, आर्मी नै रहेछ त्यो।
ए त्यो ब्याङ्कको सुरक्षार्थ बसेको थियो होला।
सुरक्षित थियो अथवा त्यो गस्तीमा आएको आर्मी भागेर त्यो रोड अलिकति अगाडिपट्टि थियो, रोडको आर्मी पनि लट्न लागिहाल्यो, त्यहाँबाट भागेर पनि त्यहाँ आउन सक्छन्।
अथवा गस्ती त्यहाँ जान सक्छ। हजुर हजुर। हजुर।
त्यो घर त्यो सहकारी ब्याङ्क त्यो अफिस जस्तो थियो क्या, त्यहाँनिर आएर त्यहाँ दुई तिनजना आर्मी त्यहाँ आएर रहेछन्।
अँ माथि। ए हजुर हजुर। ए
पछि त्यहाँ हान्दाखेरि गल्यो, गलिसकेपछि मैले त्यहीँ हतियार ल्याएँ।
हजुर हजुर।
बेल्जियम SLR थियो त्यो।
ए हजुर हजुर।
अनि पछि त्यहाँ साथीहरू सबै खुसी भए, ल चाहिँ अब साइड छप्रियो भन्ने भयो।
हजुर हजुर।
अनि त्यसपछि त्यो हतियारहरूलाई दिइयो।
हजुर हजुर।
त्यसपछि त्यहाँ केही साथीहरूले, पछाडिको साथीहरूले, हामी त एसाल्टमा थियौँ त्यहाँ, हामीभन्दा पछाडिको स्टाफहरूले ल यो घर सर्च गर, यहाँ दुई तिनजना अरू छन् भनेर हामी उनलाई जिम्मा दिएर हामी अगाडि गइहाल्यौँ।
ए हजुर हजुर। ए हजुर।
किनकि हामी अगाडि एक नम्बरमा लड्ने मान्छे, र अगाडि पछाडिको ग्रुपलाई त्यहाँ जिम्मा दिएर हामी अगाडि गयौँ।
हजुर हजुर। हजुर हजुर।
अगाडि जाँदा धेरै दौड्यौँ क्या, दौडेर पनि हामी करिब चाहिँ 10 मिनट पछि मात्रै ताराखाना पुगेको थियौँ क्या, त्यति टाढै फायरिङ खोल्यो क्या।
ए ए त्यस्तो ए फायर खोलिसकेपछि पनि त्यति दौड्नु पऱ्यो।
फायरिङ खोलिसकेपछि नि दौडेर युद्धको बेलामा दौडेर 10 मिनटपछि हामी ताराखाना पुगेको थियौँ।
हजुर।
ताराखाना पुग्दाखेरि चाहिँ भीषण फायर भएर उनले मात्र एकलोटी हान्नु छन्, उनले मात्र भित्रबाट फायरिङ गरेको छ, हामी त छैन, हामी त तलै छौँ।
ए हजुर। त्यहाँ चाहिँ भीषण फायर भइरहेको थियो। हजुर। ए त्यति बेलासम्म चाहिँ। हजुर हजुर हजुर।
हामी तल त्यो गस्तीलाई खेद्दै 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 अनि केहीलाई घाइते बनायो, केहीलाई बाटोमै खोसियो, केही बाटोमै कब्जा गर्यो।
हजुर।
अनि तिनलाई खेद्दै खेद्दै अलिक बाँचेको अलि चलाएको आर्मीहरूलाई चाहिँ खेद्दै भित्रै उल्लियो।
ए हजुर हजुर।
भित्रै उल्लिसकेपछि एउटा ठुलो पोखरी रहेछ त्यहाँनिर, केही साथीहरू त्यो पोखरीमा गए।
हजुर हजुर।
अनि पोखरी निस्के, अनि त्यो सिस्नो पुरै चाहिँ सिस्नो मात्रै क्या, सिस्नो अब बर्खा त्यो भदौको महिना सिस्नो झारीहरू पुरै चाहिँ त्यो मार्दै सिस्नो चिल्ने त त्यो चिल्न त चिल्ने, त्यो सिस्नो चिल्लाई के हुन्छ र लडाइँमा, त्यत्र गोली आउँदाखेरि त केही हुन्न थियो, सिस्नो चिल्ले त के हुने, सिस्नो त सिस्नोमा त करालिङ गर्दै जाने कुरा काँडा झारी त त्यो सामान्य मतलबै हुँदैन थियो, त्यो केही लाग्दै लाग्दैन थियो क्या।
सिस्नो खाले रहेछ। हजुर एकदमै पर। हजुर। अँ केही मतलब भएन। हजुर हजुर। करालिङ गर्दै जाने कुरा हो, काँडाहरू यस्तो झाडी त केही पनि भएन, मतलबै हुने कुरा भएन। ए हजुर हजुर। त्यहाँनिर चाहिँ अर्को एउटा मैले सुनेको चाहिँ त्यहाँ आर्मीले त्यो काँडे तारमा चाहिँ करेन्ट फिक्स गराएको थियो भन्ने थियो, तपाईँलाई त्यस्तो केही थाहा भयो?
करेन्ट चाहिँ यस्तो हुन्थ्यो, त्यो अधिकांश ठाउँहरूमा चाहिँ करेन्ट लगाउँथ्यो।
हजुर। करेन्ट लगाएको हुन्थ्यो। ए
त्यहाँ जस्तै खारामा पनि त्यस्तो थियो।
हजुर हजुर।
त्यसपछि चाहिँ पछि पछिका लडाइँहरूमा घोराईको ब्यारी कब्जा गरिसकेपछि पछाडि त अधिकांश ठाउँमा करेन्ट चाहिँ
हजुर। उसले चाहिँ राम्रो फोर्टिफिकेसन बनाइसकेको थियो, मजबुत।
बनाइसक्यो, मजबुत बनाइसक्यो।
हजुर हजुर।
एमएसएन साहबले चाहिँ त्यहाँ चाहिँ फोर्टिफिकेसनहरू चाहिँ एकदम मजबुत बनाइसकेको थियो, करेन्टहरू प्रायः जोइन हुन्थ्यो।
हजुर। ए हजुर हजुर।
अनि त्यो तारेकाँडो पुरै बिलेटहरू चाहिँ बिलेट हुन्थ्यो त्यहाँ, अलिकति तारेकाँडो छुन बित्तिकै अघि पछि त के हुन्थ्यो भने त्यो तारेकाँडो हुन्थ्यो, तिनीहरूलाई चाहिँ हातले समातेर जुरुक उचालेर पनि जान सकिन्थ्यो।
ए हजुर हजुर हजुर।
पछि त समात्नै सकिन्थ्यो, समात्ने बित्तिकै हात र्यालले काटिदिइहाल्थ्यो कि, बिलेटै हुन्थ्यो, पुरै बिलेट पिट हुन्थ्यो, त्यस्तो बनाउँथ्यो।
काटिहाल्ने त्यस्तो। हजुर हजुर। हजुर। ए
त्यहाँ अर्घाखाँचीमा पनि त्यो थियो अरे, तर त हाम्रो साइडमा अलि त्यति मजबुत थिएन, तारेकाँडो पनि लुज नै थियो, लुज थियो।
हजुर। परेन त्यस्तो तपाईँलाई। ए हजुर। हजुर हजुर।
अनि हामी दौडेर तारेकाँडोमा गइसकेपछि माथिबाट हान्न आएको थियो।
हजुर। त्यो चाहिँ हजुर हजुर।
अनि पछि त्यहाँ चाहिँ एक दुईजना हामी चाहिँ चार पाँचजना थियौँ साल्टमा।
हजुर
अनि त्यो कोही साथी घस्थे, कोही साथीहरू त्यस्तै हुन्छन्।
हजुर। हजुर।
अनि एक दुईजना साथीहरू अलिक तल पछि बस्यो, हामी तिनजनाले अगाडि गयौँ।
ए
साथीहरूलाई छिटो आउनुहोस्, त्यहाँ त फेरि कोट भाषा हुन्थ्यो, कोट भाषामा पछि हट, छिटो आइज, कोही म हुँ भन्ने सबै कुरा कोट भाषा हुन्थ्यो, कोट भाषा हुन्थ्यो।
हजुर हजुर। सबै कोड भाषाबाट त्यसरी सामान्य भाषामा बोल्न मिल्दैन थियो।
सामान्य भाषा उसले दुश्मनले थाहा पाउने भयो, थाहा पाएपछि उसले चाहिँ तयारी गर्ने भयो।
हजुर हजुर। ए हजुर, खतरा हुने भयो। हजुर हजुर।
त्यसो दुईजना साथीहरू हुनुहुन्थ्यो, अब नाम नभनौँ उहाँहरूलाई, छिटो आऊ भन्दाखेरि पनि उहाँहरू चाहिँ अलिक ढिलो गर्ने क्या, अलिकति सुरक्षावादी, मतलब चाहिँ अलिकति चाहिँ हुन्छ नि अलिकति कायरता पर त्यो अलिकति बस्ने सुरक्षावादी।
हजुर हजुर। अँ उहाँले चाहिँ अलिकति अब हजुर कायरता भावमा होइन, सोच होइन, बस्ने खालको। हजुर हजुर। हजुर
पछि छिटो आऊ भने हामी तिनजना अलिक लड्दै अगाडि गयौँ, दुईजना अलिक पछि बस्नुभयो, ल आइरहेको छौँ भन्ने भयो।
हजुर। ए हजुर हजुर।
अनि हामी माथि अगाडि गएर उभिएर हान्नु छौँ, उनीहरू हामीभन्दा धेरै पछि छन्, अझ करालिङ गर्छन्, करालिङ गर्दै आउँछन् क्या।
ए
हामी अगाडिको मान्छे त उभिएका छौँ, तिमीले के करालिङ गर्छौ भन्ने भयो।
ए
अनि पछि उनी डराएर त्यसो गरिरहेको थियो।
हजुर।
पछि ठुलो ढुङ्गो समातेर मासाले ढुङ्गाले हानिदिएको छिटो हान्छु भने म ढुङ्गाले हानिदिएँ तल।
हजुर
पछि चार चारै आयो तिनीहरू होइन साथीहरू।
हजुर। हजुर हजुर।
आइसकेपछि त्यो एउटा बङ्कर थियो हाम्रो जिम्मामा।
हजुर।
त्यो बङ्कर कस्तो भइदियो भने त्यो बङ्करमा एउटा बत्ती बलेको थियो,
ए हजुर हजुर। ए हजुर हजुर।
बत्ती एउटा दुईवटा बत्ती, एउटा यतापट्टि एउटा उतापट्टि, एउटा बत्ती बलेको थियो, दुईवटा बत्ती बलेको थियो।
हजुर हजुर।
पछि हान्दै जाँदाखेरि हामीले पहिला त्यो बत्ती मारौँ भन्ने भयो। पछि हान्दै जाँदा त्यो बत्ती चाहिँ एउटा लागेर फुटिहाल्यो, अर्को बत्तीलाई ताकेर हान्छौँ लाग्दै लाग्दैन, अर्कोले हान्छ लाग्दैन, अर्कोले हान्छ लाग्दैन, म हान्छु लाग्दैन, त्यो बत्तीलाई लाग्दै लाग्दैन क्या।
ए
बत्ती फुटाल्नुपर्छ भन्ने, किन बत्ती नफुटालेपछि त त्यो बत्तीको चाहिँ प्रकाश त पर परसम्म जान्छ नि, त्यो परसम्म हामीलाई आँधा त हामीलाई देख्ने भयो, दुश्मन त भित्र सेफमा छ।
ए उज्यालो। हजुर। नजिक जान नसकिने भयो। परपरसम्म हुन्छ हो। हजुर हजुर।
उसले त त्यो बत्तीको प्रकाश पनि हामीलाई लगाइदिएको छ, उसले देखिन ताकी ताकी हान्ने भयो।
हजुर हजुर। हजुर।
अब हामीलाई त त्यो नदेख्नुको लागि बत्ती मार्नु पर्यो, बत्ती हान्छौँ, यतापट्टि फुटिहाल्यो, उतापट्टि लाग्दै लाग्दैन बोलाएको छ।
हजुर हजुर। ए त्यो बलिरहेको छ, बलिरहेको छ, बलिरहेको छ।
अनि त्यसपछि चाहिँ त्यो गोली लाग्दैन ढुङ्गाले लाग्छ भने ढुङ्गाले ढुङ्गा उचालेर ढुङ्गाले हान्दा ढुङ्गाले लाग्यो कि पछि अचम्म भइदियो क्या।
हजुर। अँ अँ। ए त्यस्तो अवस्था हुन्छ है त्यस्तो।
गोली नि त्यति बेला फेरि अलिक मजाले ताक्नु पनि नसकिने, अलि हतार छ लडाइँको बेलामा, अलि हावा एकदम हावा मान्ने हुन्छ।
हजुर, हतार छ। हजुर हजुर। हजुर हजुर।
अनि पछि चाहिँ गोलीले हान्दा लाग्दैन होला नि, ढिलो भइहाल्यो। पछि ढुङ्गाले लाग्छ नि मासले भने उठेर ढुङ्गाले हान्दा झ्याम्म चाहिँ तारमा लाग्यो। पछि झोल्ट्याङ्ग गरेर त्यो बत्ती खस्यो क्या, बत्ती खस्यो खा मासले भन्ने भयो।
ए हजुर। त्यसपछि त्यहाँ चाहिँ अँध्यारो भयो।
त्यसो अँध्यारो भयो। पछि चाहिँ अगाडि बढ्ने भयो।
ए हजुर।
अगाडि बढ्ने भइसकेपछि बत्ती मर्ने बित्तिकै त्यहाँको सेनाहरू दुश्मनहरू चाहिँ होप्ल्यास भयो। होप्ल्यास भएपछि त्यहाँ मस्तैसम्म चाहिँ फायरिङ गरेर आएको थिएँ।
हजुर हजुर।
अनि पछि हामी त्यहाँ गिर्ने ठानिसकेपछि त्यहाँको पनि हतियार कब्जा गरिदियो।
ए हजुर हजुर।
अनि त्यहाँको चाहिँ कब्जा गरिदियो आर्मीहरूलाई।
हजुर हजुर।
आर्मी कब्जा गरिसकेपछि आर्मीहरू कस्तो डराउने कि त्यो खास उनीहरू चाहिँ अब सैद्धान्तिक रूपमा त उनीहरूले चाहिँ अब तालिम गर्ने भए सबै उनी भए, तर लडाइँमा प्रत्यक्ष सहभागी नभए हुनाले उनीलाई त्यति अनुभव नहुने क्या।
हजुर हजुर।
अनि त्यसपछि
नयाँ नयाँ त्यति बेला भर्खरको लडाइँ भए पनि लडाइँमा चाहिँ अनुभव नभएको, अनुभव नभएको यो त कला न हो।
उनी पुरानै भइगएपछि पनि त्यो लडाइँमा अनुभव नभएको के। कला न हो कला, त्यो लड्दाखेरि लड्दा लड्दा हामीलाई त अनुभव भइसक्यो।
हजुर हजुर हजुर।
गोली आउँदा नि कति हाइटमा आछ, कति डाउनमा आछ, कति टाढाबाट आछ भन्ने हामीलाई थाहा हुन्थ्यो।
हजुर हजुर। हजुर हजुर।
तर उनलाई त्यो थाहा नहुँदो रहेछ क्या। मलाई त्यहाँ अनुभूति भयो।
हजुर हजुर। हजुर
पछि 5 जना आर्मी त्यहाँ कब्जा गरियो।
हजुर।
कब्जा गरेर अरू साथीहरूले ल अगाडि कभर गर, पल गर, म यिनीहरूलाई चाहिँ कस्तो मूर्ख हामीहरू त्यति बेला, यिनीहरूलाई म तल चाहिँ रिजर्भ ग्रुपलाई पुरै फालिदिन्छु भने म एक्लै छु, उनी 5 जना छन्, हतियार चाहिँ उनले बुझाइछन् बुझाउनु त।
हजुर। हजुर हजुर।
अनि त्यसपछि यिनलाई म तल बुझाइ फालिदिन्छु, तिम्रो चाहिँ अगाडि कभर गर भनेर म 3-5 जनालाई ल्याएर आएँ।
हजुर हजुर।
तिनी 5 जनाले मलाई समातेको भए त तिनीहरूले मार्थे नि मलाई त।
त्यो त किनभने हतियार त उनीहरूलाई थाहा छ, बटन हान्ने कसरी।
थाहा छ नि उनलाई त, हामीभन्दा बढी हतियारको ज्ञान उनलाई छ।
हजुर। उनीहरूलाई थाहा छ।
खोज्छ खान्छ बारे मलाई खोजेर हतियार मार्दा त उनी फेरि चाहिँ अर्को खालको खतरा हुन्थ्यो।
हजुर हजुर।
कस्तो युद्धमा उनको पनि बुद्धि नहुने, हाम्रो बुद्धि पनि बुद्धि नहुने क्या, दुवैतिर बुद्धि नहुने क्या।
सो दुवैतर्फ बुद्धि नभएको, नत्र उनीहरूले चाहेको भए पाँचजनालाई होइन।
5 जनाले त क्या मुटकिलाले पनि मार्थ्यो नि त होइन।
अब
पछि मैले
भनेपछि तपाईँ हजुरलाई पनि त्यो ख्यालै भएन।
ख्यालै, मलाई पनि ख्याल नै उनलाई पनि ख्याल नै।
ख्याल भएन हो।
पछि चाहिँ 5 जना अघि लगाएको छु म, पछि चाहिँ ए छिटो हिँड्नुहोस् भन्छु, अरू माथिबाट पर बाहिर फायरिङ हान्छ आर्मीले।
हजुर हजुर। हजुर, अझै हानिरहेको छ बाँकी आर्मीहरूले, पूर्ण कब्जा भएको छैन।
नै आर्मी त कब्जा भएको छैन, भर्खर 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 बङ्कर कब्जा गरेको छौँ हामीले, बङ्कर कब्जा गरेको छौँ, यो खतरा हुन्छ भनेर तिनलाई चाहिँ आत्मसमर्पण गरेको चाहिँ आर्मीहरूलाई तल एचक्यूमा पुर्याउने भन्ने भयो क्या।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
त्यहाँदेखि त्यो बिचमा छोडिदिएपछि उनले चाहिँ फेरि खतरा गर्ने भए।
हजुर
अनि पछि माथिबाट बर्र फायरिङ गरेर आएछ, त्यसो उनीहरू चाहिँ यस्तो करानी गरिहाल्छन् क्या, करानी गरिहाल्छन्।
हजुर हजुर। ए उनीहरूलाई थाहा छ अनुभव।
पछि कहाँ करानी गर्छ, छिटो हिँड मासलेहरू भन्छु।
हजुर
अनि पछि चाहिँ कहाँ फायरिङ भइरहेछ सर भन्छन्।
हजुर।
फायरिङ त भएको छ, धेरै माथि हाइटबाट भएको छ, थाहा हुन्न, यति के तालिम गरे तिमीहरूले भन्छु।
हजुर हजुर।
उनीहरू हच्छु मान्छे, ओहो कति अल्को कति होसो, गोली आयो भने थाहा हुन्छ नि सर भन्छन् क्या।
हजुर हजुर।
अब आत्मसमर्पण गरेका छन् उनी त चाहिँ ऊ छन् नि त होइन, उनीहरू त जति सानै बल्छिनु पऱ्यो।
हजुर हजुर हजुर। हजुर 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 त्यति बेला हजुर हजुर।
अनि हतियार बुझाएको छन्, सर हजुरहरूलाई जति फायरिङ गरेको पनि थाहा हुन्छ नि सर हजुरलाई, कति अल्को भन्ने थाहा हुन्न त, कहाँबाट तालिम गरे यति पनि थाहा छैन तिमीहरूलाई, त्यही त आर्मी लडाइँ हार्दो रहेछ यार भन्ने ठुलो बल्ट्या क्या।
त्यति बेला के गर्ने होइन, आवेग छ होइन एउटा त्यहाँ चाहिँ।
थर्काउनु त पऱ्यो होइन, आवेग छ, थर्काउनु त पऱ्यो।
हजुर हजुर।
पछि थाहा हुन्न, हामी त तालिम सबै गर्छौँ त नि, अब कति टाढाबाट गोली आएछ, कति अल्को कति होस् आएछ, त्यो थाहा हुन्छ नि त सबैलाई त, धेरै माथिबाट आएछ, उम्मेर हिँडेर केही हुन्न भनेको छ। मलाई नि यिनी मर्छन् भन्ने छ मलाई त होइन।
हजुर हजुर।
पछि त्यस्तो गर्थ्यो, धम्काउँदै रोडमा ल्याएर त्यहाँ हाम्रो कम्पनी कमान्डर चाहिँ हुनुहुन्थ्यो अभिवादन माथिको कामको, उहाँलाई बुझाइ फाल्ने दिए है हामीले 5 जना कब्जा गऱ्यौँ, अनि उहाँहरूलाई चाहिँ लैजानुहोस्, अब हामी अगाडि गयौँ भनेर ल धन्यवाद भने उनलाई त्यहीँ बुझाइ फाल्ने।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
म दौडेर फेरि माथि टिम भेटाउन गएँ।
हजुर हजुर।
अनि टिम भेटाउन गइसकेपछि टिम चाहिँ अगाडि चाहिँ उमा गइसकेको छन् कि त्यो बङ्कर त हामीले कब्जा गरिसकेका थियौँ, त्यहाँदेखि अगाडि चाहिँ घरभित्र गएर पनि एउटा चाहिँ ऊ कब्जा गरिसकेका छन्।
हजुर हजुर।
त्यो उनीहरू कस्तो हुन्छ, स्कुल टाइप हुन्छ क्या त्यहाँ ब्यारेक के, माथि टिन हानेको अनि खुल्ला हुन्छ, त्यसमा खाट हल के खाट हुन्छ, त्यो पनि एउटा चाहिँ कब्जा गरिसकेका छन्।
हजुर हजुर। ब्यारेक चाहिँ हजुर, क्याबिनहरू। हजुर हजुर हजुर। हल चाहिँ। हजुर हजुर। ए हजुर हजुर।
जाने त्यो 4 जनाले मात्रै त्यो कब्जा गरेछन्।
ए हजुर।
पछि चाहिँ म जाने बेला त्यो कब्जा गरिसकेका रहेछन्। अनि अरू यताको टिम पनि आयो, यताको टिम पनि आयो, सबै टिमले त्यो कब्जा गरेछन्।
हजुर।
कब्जा गर्ने म पनि ठ्याक्कै भित्र गएँ।
ए हजुर
भित्र गइसकेपछि त्यो आर्मी सुत्ने खाट हुन्छन्, त्यो खाटको मुनि सुतिरहेको रहेछन् आर्मीहरू,
हजुर हजुर। त्यहाँ लुकेर बसेको।
आस्ना लुकेर रहेछन् कि हतियार बुझायो कि तिनले पहिले बुझायो होला अथवा तिनीहरू हतियार थिएन, त्यो थाहा भएन।
ए हजुर। ए हजुर हजुर।
पछि आर्मी त्यो खाट मुनि सुत्या रहेछन्, अनि सर्च गर्नुपर्छ यो भन्ने भयो।
ए हजुर हजुर।
अनि पछि भित्र सर्च गर्न जाँदाखेरि केही चल्दैन, कोही छ यहाँ बहिनी भन्ने, कोही बोल्दैनन्।
हजुर हजुर हजुर
पछि यस्तो खाट मुनि हेर्दा त त्यहाँ सुत्या छन्, सर बचाउनुहोस् बचाउनुहोस् सर भन्छ क्या है।
हजुर। ए त्यस्तै त्यस्तै है। हजुर हजुर
पछि ल बाहिर आउनुहोस् बाहिर आउनुहोस्, अनि आत्मसमर्पण गर्नुभयो भने हतियार खै, हतियार हामीले बुझाइदिनु सक्ने हो, हतियार बुझाएको भए एकदम चाहिँ तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँहरू लड्ने होइन, तपाईँ हामी लडेर के पाइन्छ, यहाँ त राज्य सत्ताको विरुद्धमा लडाइँ हो, तपाईँले हतियार बुझाउनुहोस्, ज्यान जोगाउनुहोस्, आउनुहोस् तपाईँहरू तल हाम्रो उसमा जानुहोस् सुरक्षित भन्ने भयो।
हजुर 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 हजुर
पछि हजुर सर है हामीलाई बचाउनु, हामीले हतियार बुझाउने भन्दै सानो भल्टेर आएछन्, लडाइँमा हारेको सिपाही त भइयो नि।
हजुर हजुर। त्यही त। हजुर हजुर।
त्यसपछि चाहिँ उनलाई पनि तल पठाइयो। त्यस्तै गर्दै गर्दै माथि चाहिँ गइयो। अनि पछि हेडक्वार्टरमा चाहिँ त्यहाँ आर्मीको मेजर साहब चाहिँ यो टोइलेटमा बस्नु भएको रहेछ।
हजुर हजुर हजुर। ए हजुर हजुर।
त्यहाँभित्र सबै सर्च गरियो। अनि म्याडम पनि हुनुहुन्थ्यो मेजर साहबको बुढी, मेजर साहबको बुढीले बचाउनुहोस् नानी, हामीले चाहिँ हात हतियार बुझाइसकेका छौँ, बचाउनुहोस् भनी रोइराख्नु भएको थियो।
मेजर साहब हजुर हजुर हजुर
अनि किन नबचाउने, बचाउँछौँ, युद्धको नियम भनेको चाहिँ त्यस्तो निर्मम पनि हुन्छ, तर हामी त्यति खाला माओवादी सेनाहरू जनमुक्ति सेनाहरू राजनीतिमा हामी चाहिँ प्रशिक्षित छौँ, हामी त्यस्तो अन्याय गर्दैनौँ, ठिक छ, हतियार बुझाउनुहोस्, ज्यान जोगाउनुहोस्, हामी तपाईँहरूलाई मार्नै पर्छ भन्ने मान्यता होइन, राज्य सत्तालाई चाहिँ ध्वस्त गर्ने हो, तपाईँहरू ध्वस्त गर्ने होइन, हुन्छ म्याडम भन्ने भयो।
हजुर। हजुर हजुर हजुर।
पछि परिचय लिँदाखेरि मेजरको बुढी रहेछन् तिनी, पक्रिसकेका रहेछन्।
ए हजुर हजुर हजुर।
पछि चाहिँ त्यहाँ सर्च गर्दै जाँदाखेरि खै त यहाँ मेजर साहब भन्ने होला, खै मर्नुभयो के गर्नु, बाहिर जानुभयो हतियार बुझाउन, त्यही केही थाहा भएन भन्ने भयो।
हजुर
पछि त्यो टोइलेटको ढोका चाहिँ सबै सर्च गरेर कहीँ भेटेन, टोइलेट ढोकाले अलि गुजर्दाखेरि अलि दह्रो दह्रो देखियो।
हजुर
पछि राइफलको बटले हान्दाखेरि गयो भित्र, भित्र जाँदा मेजर साहब त्यहीँ बस्नु भएको रहेछ टोइलेटमा
हजुर। ए पछि त्यसरी उहाँलाई ल्याउनु भयो। उहाँ हतियार थिएन उहाँसँग?
थियो, पेस्तोल थियो।
हतियार पनि थियो उहाँसँगै? ए त्यस्तो फायर गर्ने केही गर्नु ए
अनि नै फायर गर्ने कुरै भएन त्यो म बाँच्छु, मलाई म यहीँ लुकेर बाँच्छु भन्ने खालको उहाँको त्यो थियो होला, लडाइँमा जसरी पनि बाँच्न सकिन्छ कि जित्न सकिन्छ भन्ने त्यही त हुन्छ र सेनाहरूमा, म बाँच्छु कि त्यहाँ बेसी लुकेपछि भन्ने रहेछ।
त्यसो हजुर, बाँच्न सकिन्छ भन्ने त्यही त हो। हजुर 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 हजुर
पछि त्यो एसएलआरको बटले हान्दाखेरि ढोका खुल्यो।
हजुर
अनि त्यसपछि भित्र जाँदाखेरि एकदम चाहिँ सर बचाउनुहोस् भन्ने भयो।
हजुर
खै तपाईँको हतियार भन्दाखेरि यहाँ छ सर लैजानुहोस् भन्ने भयो। पछि पेस्तोल सेस्तोल ल्याएर झोलामा हालिदियो।
हजुर हजुर हजुर।
पछि त्यो पेस्तोल मैले चाहिँ 3 दिनपछि बुझाएँ कमान्डरलाई, किनकि त्यो सानो छ पेस्तोल, झोलाभित्र हालिदिएको।
ए त्यसो हजुर हजुर हजुर
अनि बिचमा चाहिँ भोलिपल्ट फेरि कस्तो भइदियो भने त्यो कब्जा गरियो सबै, कब्जा गरिसकेपछि अब त्यहाँ अब फेरि सेनासँग लड्दै भिड्दै लड्दै भिड्दै सेनाले फेरि अगाडि अगाडि हेलिकप्टरमा बलक गर्दै गर्दै आउने भयो।
हजुर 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 हजुर।
अनि त्यहाँ कति बेला बुझाउने कति बेला बस्ने त्यो चान्सै भएन कि, चान्सै भएन।
थाहा हजुर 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 हजुर।
चान्सै नभएपछि 3 दिनपछि यता प्युठानमा आएर बुझाएँ मैले कमान्डरलाई हतियार
ए ए भनेपछि त्यहाँ हजुरहरूले त्यो आत्मसमर्पण गरेको मेजर साहब अनि अरू आर्मीहरूलाई कब्जा गरेर लिएर आउनुभयो, साथमा लिएर आउनु।
ल्यायौँ ल्यायौँ हामीले ल्यायौँ।
ए त्यसो भए त्यहाँ चाहिँ पूर्ण कब्जा गरेर फेरि कतातिर तपाईँहरूको गन्तव्य स्थान कता भयो?
हजुर त्यसपछि त्यहाँ हजुर त्यहाँबाट पुरै चाहिँ कब्जा गऱ्यौँ।
हजुर।
कब्जा गरिसकेपछि हामी त्यहाँबाट उकालो लाग्यौँ।
ए
एउटा खोला थियो त्यहाँ अर्घाखाँची माथि हंसपुरबाट आएको खोला, त्यहाँ उकालो लागिसकेपछि हामी त्यहाँ हंसपुरको स्कुलमा हाम्रो चाहिँ ऊ रहेछ, खाना खाने मेस रहेछ, त्यहाँ केन्द्रित गर्ने हेडक्वार्टर त्यहाँ रहेछ, त्यहाँको पार्टीले व्यवस्थापन गरिरहेको छ।
हजुर हजुर। ए हजुर त्यहाँको पार्टीले व्यवस्थापन गरेको। ए हजुर हजुर।
त्यसपछि हामी सबै त्यहाँ आर्मीहरूलाई लगेर, आत्मसमर्पण गरेको आर्मीहरूलाई लगेर त्यहाँ हंसपुरमा गयौँ। हंसपुरसम्म जाँदाखेरि, हंसपुरको स्कुलसम्म जाँदाखेरि धेरै ठाउँ लडाइँको बिचमा हेलिकप्टर आउँछ, हेलिकप्टर हान्छ, हामीले हान्छौँ, हाना हान खेर बिहान एकदम 10-12 बजीतिर दिउँसैको टाइम यस्तै खुल्लम खुल्ला घाम लागेका छन्।
हजुर हजुर। ए हजुर। त्यो चाहिँ बिहानको समय होला, 10-12 बजीतिर। ए हजुर हजुर।
अनि त्यसपछि त्यहाँ हाना हान गर्दै हंसपुर स्कुलमा पुग्यो। हंसपुर स्कुलको अगाडिको ग्रुपले चाहिँ अलि राम्रोसँग खाना खान पायो।
ए हजुर हजुर हजुर
पछि हामी अलि पछाडि थियौँ, हाम्रो ग्रुपले चाहिँ खानै खाना भर्खर चाहिँ खाना खान बसेका थियौँ।
हजुर हजुर
खाना खाने त के हुन्थ्यो र त्यो, अब त्यो प्लास्टिक फिज्यौँ, प्लास्टिकमा त्यो भात पनि कस्तो थियो भने एक अन्डाहरू के, एक अन्डाहरू यस्तो थाल पनि हुन्न थियो।
हजुर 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 हजुर।
अनि यस्तो प्लास्टिक फिज्यो, ओर्ने प्लास्टिक, आफैसँग ओर्ने प्लास्टिक हुन्थ्यो सबैसँग, त्यो एकजनाले ओर्ने प्लास्टिक फिज्यो अनि एक अन्डाहरू बाँडिदियो।
प्लास्टिकमा। हजुर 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 हजुर।
त्यो बाख्रालाई नुन दिन्छ नि हामी, हो त्यो एक डारू यसलाई, एक डारू यसलाई, एक डारू यसलाई यस्तरी बाँडिदियो।
हजुर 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 हजुर।
अनि नुनको पोको त्यो बिचमा बसालिदियो, त्यो नुन तानेर नुन छर्क्यो, त्यो एक गाँस भात खाने, त्यति हो त्यहाँ।
ए हजुर हजुर। ए त्यसरी त्यसरी खाएर पनि हजुर
अगान्जी खाना खान पाइएको भए, डाइरेक्ट खाना पाइएको त हामी कस्तो हुन्थ्यौँ होला भन्ने लाग्छ क्या।
त्यस्तो हुन्थ्यो।
त्यो एक डारू भात त्यही पनि नुनसँग भर्खर एक गाँस खाएको थियौँ, आइहाल्यो हेलिकप्टर, लडाइँमा आइहाल्यो, त्यही भात पनि खान पाइएन कि।
ए हजुर। त्यही बिचमा पनि फेरि लडाइँ भइहाल्छ। हजुर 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 हजुर।
पछि भर्खर एक गाँस खाएको थियौँ त्यो नुनसित, अनि आइगयो हेलिकप्टर, फेरि हेलिकप्टर आएर पर हान्न छ त्यो स्कुलमा।
उसले चाहिँ माथिबाट हानिरहेछ।
स्कुलमा त भात पकाएर आयो, सबै कुरा थाहा छ नि त उसलाई त।
ए अँ माथिबाट देखिरहेछ।
आइरहेको छ। पछि चाहिँ हेलिकप्टर त्यो माथि, त्यो स्कुलदेखि माथि एउटा सल्लेरी पाएको थियो टप।
हजुर हजुर
लडाइँमा के हुन्छ भने जो पक्ष वा विपक्ष जो चाहिँ लडाइँमा जो शक्तिले चाहिँ टप कब्जा गर्न सक्यो त्यसलाई नै लड्न सजिलो हुन्छ।
हजुर हजुर। ए हजुर।
त्यस कारणले त्यो आर्मीले चाहिँ त्यो टप कब्जा गर्नको लागि हेलिकप्टरबाट माथि चाहिँ टपमा चाहिँ आर्मी बसालिहाल्यो।
बसिहाल्यो त्यति बेला।
हामीभन्दा माथि स्कुलमा गएर, स्कुलभन्दा माथि त्यो चाहिँ सल्लेरी पाखामा गएर चाहिँ आर्मी बसालिहाल्यो।
हजुर। ए ए हजुर हजुर।
बसालिसकेपछि हामीले भर्खर एक गाँस भात खाएको थियौँ।
हजुर।
दुई दिनको अनिदो, 2 दिनको भोको, अनि त्यो खुट्टामा चाहिँ 2-3 ताल चाहिँ ऊ खाला गएको छ, हिँड्नै सकिन्न, रगत रगत बग्छ, जुत्ता पुरै रातै भएका छन्, हिँड्नै सकिन्न, तैपनि हिँड्नु पऱ्यो बाध्यताले।
हजुर। हजुर हजुर। हजुर। हजुर हजुर। हजुर हजुर।
अनि पछि आदेश भयो पासाङको, ल ल माथि आर्मी चाहिँ हेलिकप्टरले चाहिँ त्यो टप कब्जा गर्छ, ल साथीहरू कमरेडहरू त्यहाँ गएर हाम्रो टिमले कब्जा गर्नुपर्छ भनेर हामी फेरि एक गाँस भात खाएको थियौँ, दौडिहाल्यौँ।
हजुर। ए हजुर हजुर।
दौडिसकेपछि रोल्पाको प्रभात हुनुहुन्छ, उहाँ चाहिँ त्यति बेला कम्पनी कमान्डर हुनुहुन्थ्यो सायद, कम्पनी कमान्डर या चाहिँ बटालियन कमान्डर त्यस्तै कुछ हुनुहुन्थ्यो उहाँ, बटालियन कमान्डर हुनुहुन्थ्यो होला सायद, मलाई त्यस्तो लाग्छ, अहिले बिर्सेँ ठ्याक्कै।
हजुर। ए हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अनि उहाँको कमान्डिङमा हामी गयौँ।
हजुर। ए हजुर।
हामी गइसकेपछि ठ्याक्क माथि डाँडोमा हामी गयौँ, डाँडोदेखि अलि तल बसाएको छ उसले, तल एउटा चाहिँ वन चौर जस्तो, अनि वनको यहाँ यो रेन्जरको चाहिँ यो सानसानो अफिस जस्तो रहेछ, एक फ्लाइटको सानसानो घर थियो, त्यसको साइडमा चाहिँ हेलिकप्टर बसालेर आर्मी त्यहाँ राखेको छ।
ए हजुर। अलिकति चौर जस्तो थियो होला। ए हजुर। हजुर। ए
त्यहाँ हेलिकप्टर राखेर आर्मी दौडेर माथि टपमा आउने, हामी पनि यता हंसपुरको स्कुलबाट दौडेर त्यो टपमा जाने, को अगाडि जाने भन्ने भयो।
हजुर। ए त्यस्तो भयो।
ठ्याक्क ऊ पनि पुग्ने टपमा, हामी पनि पुग्ने भयो क्या, झ्याम्म जम्पा हो।
ए त्यस्तो भयो।
जस्तै चाहिँ डिस्टेन्स चाहिँ धेरै पनि भएन कि, करिब चाहिँ 10 मिटरको दूरीमा, 10 मिटरमा उनी छन्, 10 मिटर हामी छौँ, ठ्याक्क चाहिँ अब यस्तै चाहिँ ताकाताक भयो, उनी पनि टपमा झ्याम्म पुग्ने, हामी पनि झ्याम्म टपमा पुग्ने भयो क्या।
हजुर। ए हजुर हजुर। हजुर। ए त्यस्तो भयो। हजुर।
अनि त्यसपछि कसले लड्ने र कसले जित्ने भन्ने भयो त्यहाँ।
अँ
अनि पछि चाहिँ हामीले चाहिँ देख्ने बित्तिकै हामीले भरेर हान्यौँ, उसले पनि हान्यो।
हजुर।
हानिसकेपछि उनीहरूको शक्ति कम थियो, एउटा हेलिकप्टर मात्रै थियो, हामीसँग धेरै थियो।
हजुर। एउटा हेलिकप्टर ल्याएको। हजुर। हजुर।
पछि हामीले हानिसकेपछि हामीले खेद्दै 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 आधीले त्यहाँ टप कब्जा गऱ्यौँ, नत्र अर्को हेलिकप्टर त्यहाँ आउने भयो।
हजुर। फेरि बसाउन सक्छ। हजुर।
बसाउनु सक्छ, आधीले त्यहाँ माथि टप हेऱ्यौँ, आधीले खेद्दै गयौँ, खेद्दै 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 तल चाहिँ हेलिकप्टर बसेको ठाउँमा गइहाल्यौँ।
ए ए हेलिकप्टर त्यहाँबाट उडिहाल्यो।
पछि हेलिकप्टर भागिहाल्यो।
ए हजुर।
हेलिकप्टर पछि हामी खेद्दै जाँदाखेरि आर्मी भाग्यो।
हजुर।
आर्मी भाग्दै तलतिर चाहिँ ऊ हो कि अचम्म, त्यो हामी गाउँघरतिर कहिलेकाहीँ चाहिँ त्यो कुखुरा खान आएको स्याललाई खेद्छौँ हो, त्यस्तै त्यो आर्मीलाई हामी खेद्दै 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 लगिहाल्यौँ।
हजुर हजुर। ए
पछि चाहिँ ऊ पनि अगाडि दौडिरहेछ, हामी पनि पछि पछि हानिरहेछौँ, दौडिरहेछौँ।
हजुर हजुर।
अनि आमुने सामुने एकदम चाहिँ 10 मिटरको दूरीमा आउँदो सायद।
ए हजुर हजुर।
त्यसपछि हेलिकप्टर पनि भागिहाल्यो, हेलिकप्टर गइहाल्यो,
पछि त्यो हेलिकप्टरले त्यो भागिरहेको त्यहाँ रिटर्न भएको आर्मीलाई लगेर गयो कि त्यत्तिकै भयो?
लगेन, आर्मी त्यहाँ छोडिदियो, खाली हेलिकप्टर गयो।
लगेन। ए त्यति छोडेर गइहाल्यो।
किनकि अब हेलिकप्टर कब्जा गर्छन् जलाउँछन् भन्ने भयो, त्यसपछि खाली हेलिकप्टर गइहाल्यो।
ए हजुर हजुर हजुर।
गइसकेको हेलिकप्टर पनि हानेर त्यहाँ त्यो हेलिकप्टर पनि त्यो चाहिँ क्षति भएको छ भन्थे।
हजुर हजुर।
बल्ल बल्ल कता लगेर अवतरण गर्यो, ठाउँमा त पुग्न सकेन, बिचमा कता अवतरण गर्यो भन्ने सुनिन्थ्यो।
हजुर। हजुर।
हेलिकप्टर पनि त्यहाँ क्षति भयो।
ए हजुर।
पछि हेलिकप्टर भाग्यो।
हजुर।
पछि हामीले चाहिँ त्यहाँनिर ठुलो क्षति बेहोऱ्यौँ दिउँसो।
अनि त्यहाँनिर त्यो आर्मीसँग लडाइँ गर्दै गर्दा त्यहाँनिर फेरि त्यस्तो शहादत हुने अवस्था भयो है?
भयो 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 हजुर, त्यो दिउँसै आर्मीहरूको पनि एक दुईजना हामीले त्यहाँ मार्यौँ।
आर्मीहरूको चाहिँ के भयो आर्मीपट्टि चाहिँ? हजुर।
दिउँसो करिब चाहिँ 1-2 बजीतिरको टाइम थियो होला। पछि हामी त्यहाँ गइसकेपछि उनीहरूले कस्तो भने हामी त्यहाँ आधीले माथि टप कब्जा गर्ने, आधीले तल चाहिँ हेलिकप्टरको सुरक्षा र त्यहाँ ऊ बनाएछ भने तिनीहरूले चाहिँ फोर्टिफिकेसन चाहिँ त्यहाँ ऊहरू चाहिँ बङ्करहरू खनेर सबै कुरा गरेर उनी चाहिँ युद्धकलामा चाहिँ ऊ भइहाले, लागिहाले।
हजुर हजुर हजुर। हजुर हजुर।
पछि हामी खेद्दै खेद्दै गयौँ।
हजुर।
गइसक्यो त्यहाँ हामी त्यहाँ पुग्दासम्म चाहिँ त्यहाँ बङ्करहरू खन्या रहेछन् उनीहरूले, सुरुङ पनि बनाइहालेछन्।
हजुर। हजुर हजुर।
उनीहरूसँग त हात हतियार मतलब चाहिँ त्यो सामानहरू सबै टेक्निकल ऊहरू चाहिँ सबै हुन्थ्यो उनीहरूसँग, बेल्चा सेल्चा सबै बोकेका हुन्थ्यो उनीहरूले।
खन्ने सामानहरू। हजुर हजुर हजुर।
अनि त्यस कारणले त्यहाँ गइसकेपछि ठुलो लडाइँ भयो हेर्नुहोस्।
ए त्यहाँनिर पनि फेरि दिउँसो त्यसो?
दिउँसो 1-2 बजीतिर थियो होला, 2 बजीतिर चाहिँ हाम्रो चाहिँ लडाइँ चाहिँ भीषण लडाइँ भयो त्यहाँ।
हजुर हजुर। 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 ए हजुर।
अनि उनी वाल्नपट्टि चाहिँ यस्तो चाहिँ खोल्स छ क्या, यता सानसानो घर छ, सल्लेरी पाखो छ, त्यो घरको पछाडि उनीहरूले चाहिँ बङ्करसँग खनेर पुरा फायरिङ गरिरहेको छन्, बिचमा खोल्सो छ, हामी वाल्नपट्टि छौँ, उनी पाल्न छन्, बिचमा खोल्सो छ, वाइबाट हामीले हान्न छौँ, पारेर उनले हान्न छन्।
हजुर हजुर। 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 हजुर हजुर। हजुर हजुर।
त्यसपछि दुईजना उनीहरूको मार्यौँ हामीले, बिच बाटोमा भाग्दै गर्दा पछाडि गोल लागेर बिचमै ढले, उनलाई चाहिँ हामीले कब्जा गऱ्यौँ।
हजुर हजुर। हजुर।
पछि तल गइसकेपछि कस्तो भइदियो भने उनीहरू पाल्नपट्टि चाहिँ उनीहरू चाहिँ सबै बङ्करसँग खनेर उनीहरू सुरक्षित छन् र हामी वारी चाहिँ खाली छौँ।
हजुर। हजुर हजुर।
खाली हुँदाखेरि अब हामी चाहिँ कब्जा गर्नुपर्छ भने आधी चाहिँ तल खोल्सा छिरेर खोल्साबाट माथि उक्सिने, आधी चाहिँ यताबाट जाने भनेर हामी त्यसलाई घेराबन्दी गर्नुपर्छ भन्नुभयो क्या।
हजुर। हजुर हजुर।
कमान्डरको आदेश थियो, प्रभात दाई हुनुहुन्थ्यो रोल्पाको, उहाँले चाहिँ यसलाई घेराबन्दी गरेर कब्जा गर्नुपर्छ भन्नुभयो।
हजुर हजुर। हजुर।
त्यसपछि त्यहाँ गइसकेपछि तिनजना साथीहरू सबै गयौँ जान त, तल त्यहाँ खोल्सा छिरेर खोल्साबाट माथि उक्सिरहेको थियौँ।
हजुर।
माथि उक्सिने बेलामा चाहिँ कस्तो ठाउँ भइदियो भने ठ्याक्क उसको आर्कामा पर्ने भयो क्या हामी, उसले हानेको फायरिङको आर्कामा हामी चाहिँ त्यो ठाउँ हुने भयो क्या।
ए ताकेको ए हजुर
त्योभन्दा अन्तबाट जाने ठाउँै छैन।
हजुर हजुर
तल जाउँ भने हुँ हानिदिइहाल्छ, माथि जानु हुँ हानिदिइहाल्छ, जाने ठाउँ एउटै छ, त्यहाँ त्यो एउटै ठाउँ पनि उसको ठ्याक्क चाहिँ टार्गेटमा पर्ने भयो हामी।
हजुर हजुर। ए हजुर।
पछि जाँदा गइहाल्यौँ, अनि रिटर्न हुँदाखेरि सकिएन क्या त्यहाँ।
ए त्यसो त्यो चाहिँ कब्जा भएन त्यहाँनिर।
त्यसपछि भएन, कब्जा भएन, कब्जा भएन।
ए त्यहाँ आर्मी।
पछि चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने त्यहाँनिर सायद हामी केहीले एकदम अफेन्स डिफेन्स गर्दै फायरिङ गर्दै हामी ब्याक भयौँ।
हजुर हजुर।
3जना साथीहरूलाई हामीले उहीँ छोड्यौँ कि उनी घाइते भए।
ए घाइते भयो।
घाइते भएपछि उनलाई चाहिँ पछाडि ल्याउनु पनि सकिएन।
ए हजुर
अनि उसले चाहिँ पुरा वर्षमा हान्नु आएछ।
हजुर हजुर
अनि हामीले वारिबाट हानेर सपोर्ट फायरिङ गरेर उनीलाई तान्ने अवस्था पनि भएन।
हजुर हजुर हजुर
अनि घाइते भएको छन् उनीहरू, घाइते भइरहेको छन्। त्यो एकजना रोल्पाको साथी हुनुहुन्छ, नाम मैले ठ्याक्कै बिर्सेँ, उहाँले त एकदम चाहिँ यस्तो चाहिँ घाइते भएर यस्तो गरेर हामीलाई यस्तो यस्तो गरेर राख्नु भएको थियो क्या, आऊ आऊ मलाई बचाऊ, फायरिङ गर भन्ने यस्तै गरेर राख्नु भएको थियो।
हजुर। ए बोलाइराख्नु भएको छ। हजुर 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 हजुर।
तर सकिएन। त्यस्तो गर्दा गर्दै पनि हामी ब्याक हुनुपर्ने अवस्था भयो क्या।
ए हजुर हजुर।
ब्याक हुनु
अब त्यस्तो त्यहाँ चाहिँ आएको आर्मी स्पेसल फोर्स नै हुन्थ्यो होला अलिकति होइन, त्यही भएर पनि अलिकति गाह्रो भयो होला कमान्डो ग्रुपबाट।
स्पेसली हो, एकदम कमान्डै ग्रुपमा हुन्थ्यो, हेलिकप्टर कमान्डै आउँथ्यो,
हजुर, त्यही भएर पनि उनीहरू लडाकु थियो होला अलिक।
लडाकु हुने।
हजुर हजुर।
अनि उनीहरूको चाहिँ के हुन्थ्यो भने साधन स्रोत सबै हुन्थ्यो, अनि जे हुन्छ हेलिकप्टर पुर्याइदिन्थ्यो, अनि त्यो मजबुती हुन्थ्यो, ताजा।
सबै हुन्थ्यो सबै। हजुर हजुर। भर्खरै ताजा भएको, यता चाहिँ लडेर थाकेको अवस्था पनि त्यस्तो मजाले।
एकदम उनीहरू त खानापिना खाएर अरिलो दरिलो भएर सबै हतियारमा एकदम निद पुर्याएर एकदम चाहिँ मजबुत तरिकाले एकदम चाहिँ इनर्जीसहित आएको हुन्थ्यो उनीहरू।
हजुर, थप फोर्स त पुरा मजबुत तरिकाले आएको हुन्थ्यो। हजुर हजुर
हामी कस्तो भने 2 दिनसम्मको अनिदो, 2 दिनसम्मको भोको, अनि हात खुट्टा चल्दै नचल्ने पुरै चाहिँ त्यस्तो घाइते अवस्था होइन।
हजुर हजुर। बोको थाकेको, खुट्टा घाइते अवस्था। हजुर हजुर।
त्यसले गर्दा अलिक परान पनि नलाग्ने, त्यो जोस जाँगरले एउटा चाहिँ विचारले मात्रै लड्थ्यौँ हामी।
गर्नै पर्छ भन्ने, नगरे अब यहाँ चाहिँ बचिन्न भन्ने हिसाबले नै हजुर गर्ने विचारले गर्दा।
हो हो, विचारले मात्रै, किनकि चाहिँ त्यहाँ नलट्ने हो, अलिकति चाहिँ सुरक्षावादी नीति अपनाउने भने त आफू मरिन्थ्यो, त्योभन्दा
हजुर, टिमलाई पनि खतरा हुन्थ्यो।
खतरा हुन्थ्यो सबैलाई, त्योभन्दा बाँच्न लागि उनलाई मार्नुपर्छ भन्ने नै हुन्थ्यो क्या।
हजुर हजुर। त्यति बेला
उनलाई मारेपछि, उनलाई जितेपछि, उनलाई कब्जा गरेर आफू बाँच्यो, त्यो नै हुन्थ्यो क्या मानिसलाई।
हो, नत्र भने त उसले मार्छ भन्ने जस्तो।
हजुर।
हजुर
त्यसपछि त्यहाँ कमान्डरको आदेश आयो, रिटर्न हुने भन्ने भयो।
हजुर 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 हजुर
अनि ब्याक भयौँ, रिट्रिट भयौँ। रिट्रिट भइसकेपछि त्यहाँ एउटा अनुभूति मलाई कस्तो छ भने, अनि पछि फिर्ता भयौँ।
हजुर।
त्यो हुँदाखेरि लगभग 4 बजिसकेको थियो, ब्याग हुँदाखेरि 4 बजिसकेको थियो।
ए बेलुका दिउँसोको 4। हजुर
पछि तल आएर फर्मेसन जोडिएर हामी चाहिँ ब्यागको प्युठानतिर आने भन्ने धेरै घाइतेहरू छन्, घाइतेहरूलाई बोकेका छौँ।
हजुर हजुर।
अनि आने भएपछि तल एउटा चाहिँ खोला थियो, लगभग त्यो चाख्लै खोला थियो, त्यो बर्खाको टाइम करिब चाहिँ चाख्लै खोला थियो, त्यो 10 मिटर जतिको चाख्लो थियो त्यहाँ खोला।
ए हजुर।
अनि तल खेतहरू थियो नि, कुलो लाग्दो रहेछन् त्यहाँनिर।
हजुर हजुर हजुर।
बर्खाको टाइम गाँठासम्म पानी आउँथ्यो, गाँठासम्म पानी आउँथ्यो।
ए हजुर हजुर हजुर।
करिब चाहिँ त्यो खोलामा जाँदासम्म हामीलाई करिब चाहिँ राति 9 बजिसकेको थियो, अँध्यारो भइसक्यो।
ए
पछि चाहिँ बादल गऱ्यो, सगर पनि गाडाङगुडुङ गऱ्यो बर्खाको टाइम।
हजुर हजुर हजुर।
अनि चाहिँ त्यो खोलामा आयौँ। खोलामा आएपछि अगाडि दुश्मनले बल गरिरहेको छ अरे, एकछिन जुन ठाउँमा छौँ त्यही ठाउँ उभिने भन्ने आदेश आयो अगाडिबाट।
ए ए हजुर।
किन त्यहाँ सबै त्यो ऊ हुन्थ्यो क्या, अब उहाँले गरेको आदेश मलाई, मैले गरेको आदेश हजुरलाई, त्यो सबैले पास हुन्थ्यो सूचना सञ्चार।
ए त्यसरी पास हुन्थ्यो। ए हजुर हजुर
पछि ल यति बस्ने हो, अगाडि दुश्मनले बल गरिरहेको छ अरे भन्ने भयो।
हजुर हजुर हजुर।
त्यसो भइसकेपछि हामी चाहिँ त्यहीँ खोलामा अड्डिनु पर्ने भयो।
ए
खोलामा अड्डिँदाखेरि त्यहाँ 2 दिनको अनिदो, 2 दिनको भोको, अब त्यो खोलाबाट साइड लागेर बस्छौँ भन्ने हुँदैन थियो क्या।
हजुर हजुर हजुर। अँ त्यहीँनिर अडिनु पऱ्यो सैन्य नियमअनुसार।
फर्मेसनमा जहाँनिर छ त्यही ठाउँमा स्टक हुनुपर्थ्यो, सैन्य नियमअनुसार तलमाथि गर्ने ठाउँ पनि हुन्न थियो।
हजुर हजुर
फेरि खोलो 10 मिटरको चाख्लो थियो, लगभग त्यो खोला त्यो थियो।
हजुर हजुर हजुर।
म ठ्याक्कै त्यो खोलाको बिचमा रहेछु क्या, त्यो रोक्यौ, हिँड्दै जाँदा रोक्यो भन्ने त्यो ठ्याक्क बिचमा रहेछु।
ए हिँड्दै जाँदाखेरि। हजुर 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 हजुर
पछि रोक्यौँ, रोक्यौँ, रोकिसकेपछि यस्तो निन्द्रा, 2 दिनसम्म सुत्या छैन, थाकिया छ, लडाइँमा भोको छ होइन।
हजुर हजुर।
पछि 10 मिनटसम्म जस्तै त्यो उम्मे उम्मे झुम्दै तर्सिँदै, पानीमै झुम्दै तर्सिँदै गरेँ।
पानीमै। ए हजुर
पछि लास्टै भयो, कति हो उभिने भने अरे, खै त यहीँ उभिने भनेको छ भन्ने भयो।
हजुर हजुर।
पानीमा म थच्चै बसेँ क्या, त्यस्तो मलाई त्यो नरमाइलो अनुभूति लाग्छ मलाई।
ए हजुर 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 हजुर
त्यो पानीमा थच्चै बसेँ, न त्यहाँ चाहिँ निद छ, न भोक छ गाँठे, न केही छ होइन, थच्चै पानीमा बसेँ।
हजुर हजुर हजुर।
पानीमा बसेर यस्तै हतियार यस्तो गराएँ, यस्तै गरेर म निदाएको छु, पानीमै निदाएँ क्या म।
ए पानीमै। हजुर, थकित अवस्थाले गर्दा।
थकित लडाइँमा युद्धमा यस्तो हुन्छ कि त्यो पानीभित्रमा निद लाग्छ क्या।
हजुर हजुर हजुर।
मान्छेहरूलाई चाहिँ यहाँ अब बाख्ला बाख्ला ओछ्यानमा निद लाग्दैन, युद्धमा पानीभित्र निद लाग्ने क्या।
हो, त्यस्तो अवस्था।
त्यो थच्चो बस्ने, त्यसपछि चाहिँ आधा घन्टापछि हिँड्ने भन्ने आदेश आएछ।
हजुर हजुर हजुर
पछि पछाडिको साथीले हेलो सन्देश कमरेड भनी उठाउँदो रहेछ, म त निदाएको छु पानीभित्र।
हजुर हजुर हजुर
अनि पछाडि चाहिँ पछि कोट्यानी उठाइसकेपछि के भयो भने हिट्ने भयो अरे भन्ने भयो।
हजुर हजुर
जुरुक्क उठ्दाखेरि पानी तर्र चुया छ, निदाएको छ क्या।
हजुर
त्यस्तो पानीभित्र निदाउनेसम्म पनि लट्ने त्यो जिन्दगी होइन, त्यो विचार, त्यो भावना चाहिँ अहिले कहाँ गयो भन्ने म साथीहरूलाई पनि
हजुर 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 हजुर। ओ त्यही त, त्यति बेलाको जोस जाँगर होइन, लहर।
जोर जाँगर होइन, लहर, त्यो अनुभूति चाहिँ छ।
हजुर हुन्छ, हजुर हजुर, एकदमै राम्रो अनुभूति। धेरै धेरै धन्यवाद यहाँले दिनुभएको तपाईँका अनुभूतिहरूको लागि,
हजुर, सिधै हुने।
यहाँले गर्नुभएका सम्पूर्ण दिनुभएका जानकारीको लागि धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।